आज चाहिँ अब हामी यो पिएन जङ्सनको आइभी क्यारेक्टरिस्टिक्सको एक्सपेरिमेन्ट गर्छौँ। यसको सर्किट कनेक्सन चाहिँ कस्तो हुन्छ भने पहिला हामी यहाँ सेलदेखि थाल्छौँ। सेलको पोजिटिभदेखि यो जुन चाहिँ मिली एमिटर छ यसको पोजिटिभमा जानु पऱ्यो, सिरिजमा हुन्छ यो। अन्त यसको मिली एमिटरको माइनसदेखि पिएन जङ्सन फरवर्ड बायसमा गर्दाखेरि पहिला हामी यो प्लसमा लगाउँछौँ। त्यहाँदेखि यो यसको पिएन जङ्सनको एन साइडदेखि हामी जुन चाहिँ सेल छ यसको नेगेटिभमा जान्छौँ। त्यहाँदेखि यो जुन चाहिँ भोल्टमिटर छ यो चाहिँ हामी सेलसँग प्यारललमा जोड्छौँ। त्यसको लागि जुन चाहिँ यो माइनसदेखि सेलको माइनसदेखि भोल्टमिटर माइनसमा जान्छ, त्यहाँदेखि यसको पोजिटिभ देखि यो सेलको पोजिटिभमा हुन्छ। अब यसको केबल चाहिँ कस्तो हुन्छ भने हामीले बेसिकली दुईवटा चिज मात्रै मेजर गर्नुपर्छ। यो जुन चाहिँ भोल्टेज छ यो भोल्टेज हामी इन्क्रिज गर्दै जान्छौँ, अन्त करेन्टमा के चेन्ज हुन्छ हामी त्यो यहाँ नोट गर्छौँ। दुईवटा छ, यो चाहिँ फरवर्ड बायसको लागि हो। अब सर्किट डायग्राम जुन चाहिँ अहिले बनाएँ त्यो चाहिँ फरवर्ड बायसको लागि हो। फरवर्ड बायसमा हामी के गर्छौँ, भोल्टेजलाई बिस्तारै जिरोदेखि अब इन्क्रिज गर्दै जान्छौँ, 0.1, 2 गर्दै, अन्त करेन्टमा के चेन्ज हुन्छ हामी त्यो नोट गर्छौँ। रिभर्समा पनि त्यस्तै गर्छौँ, भोल्टेज इन्क्रिज गर्दै जान्छौँ, करेन्टमा के चेन्ज हुन्छ त्यो नोट गर्छौँ। त्यहाँदेखि यो जुन चाहिँ भोल्टेज र करेन्ट छ यसको बिचमा एउटा ग्राफ बनाउनुपर्छ। त्यो ग्राफ चाहिँ कस्तो हुन्छ भने जुन चाहिँ फरवर्ड बायसमा ग्राफ हुन्छ यहाँदेखि, मतलब पहिला तिमी जिरोदेखि भोल्टेज इन्क्रिज गर्दै गर्दै जाँदाखेरि पहिला करेन्टमा केही चेन्ज आउँदैन, एउटा सर्टन भोल्टेज हुन्छ, त्यसलाई जुन चाहिँ नी भोल्टेज भन्छौँ, त्यो भोल्टेज क्रस भएपछि चाहिँ करेन्ट इन्क्रिज हुन थाल्छ। अन्त रिभर्समा चाहिँ अब तिम्रो यो लिकेज करेन्ट जुन चाहिँ भन्छ, अब त्यो लिकेज करेन्ट माइनोरिटी चार्ज क्यारियरले गर्दाखेरि फ्लो हुन्छ। रिभर्समा चाहिँ ग्राफ कस्तो आउँछ भने फर्स्टदेखि नै बिस्तारै बिस्तारै कम्ती करेन्ट इन्क्रिज हुँदै जान्छ। यो जुन चाहिँ लिकेजमा भएको करेन्ट यो चाहिँ माइक्रो एम्पियरमा मेजर गर्छौँ, जुन चाहिँ रिभर्समा हामी यो गर्छौँ। अन्त फरवर्ड बायसमा चाहिँ जुन चाहिँ करेन्ट हुन्छ त्यो मिली एम्पियरमा हुन्छ। अब हामी यो जुन चाहिँ फरवर्ड बायसमा काम चाहिँ कसरी गर्ने भने पहिला यसलाई अन गऱ्यो, त्यहाँदेखि हामी बिस्तारै यो जुन चाहिँ घुमाउने छ यसले यो घुमाएर जुन चाहिँ भोल्टेज छ त्यसलाई बिस्तारै इन्क्रिज गर्यो। पहिला यहाँ करेन्ट इन्क्रिज हुँदैन, यहाँ देखिँदैछ करेन्ट भोल्टेज यहाँ कति 0.5 हुँदाखेरि पनि करेन्टमा केही चेन्ज छैन। अन्त एउटा सर्टन भोल्टेज हुन्छ जुन चाहिँ 5.5देखि 7.75को बिचमा हुन्छ, यहाँदेखि चाहिँ करेन्ट बिस्तारै इन्क्रिज हुन थाल्छ। अनि हामी यसमा चेन्ज गर्दै यहाँ करेन्टमा के चेन्ज हुँदैछ त्यो नोट गऱ्यो, अन्त यसको बिचमा ग्राफ बनाउनुपर्छ। यो चाहिँ फरवर्ड बायसको लागि। अब यो रिभर्स बायसमा चाहिँ कनेक्सन कस्तो हुन्छ भने रिभर्स बायसको लागि हामीले यो मुनिको यो ब्याट्रीमा जोड्नुपर्छ। यहाँ हामी प्लसदेखि थाल्छौँ, यो प्लसदेखि जुन चाहिँ मिली एमिटरको पोजिटिभमा जान्छ, त्यहाँदेखि यो यसको नेगेटिभदेखि यो जुन चाहिँ मुनिको छ ब्लू कलरको यसमा लगाउनु पऱ्यो यो एन साइडमा। त्यहाँदेखि जुन चाहिँ हाम्रो यो पी साइड छ, पी साइडदेखि हामी सेलको नेगेटिभमा जान्छौँ। त्यहाँदेखि फरवर्डमा गरे जस्तै यो भोल्टमिटरलाई हामी सोर्ससित प्यारललमा जोड्छौँ। यसको माइनसदेखि यसको माइनसमा, यसको प्लसदेखि यसको प्लसमा। अन्त रिभर्स बायसमा चाहिँ हाम्रो के हुन्छ भने यो जुन चाहिँ यो बटन छ यसलाई चाहिँ हामी मुनि गर्नुपर्छ। यो जुन चाहिँ हाम्रो भोल्टेज छ यो चाहिँ हामी 30 भोल्टको लिमिटमा लिन्छौँ, अन्त जुन चाहिँ करेन्ट छ त्यो चाहिँ हामी माइक्रो एम्पियरमा मेजर गर्छौँ, यसको लागि मुनि गर्नुपर्छ। रिभर्समा पनि टेबल त्यो फरवर्ड जस्तै हो, हामी खालि भोल्टेज चेन्ज गर्दै जान्छौँ, अन्त करेन्टमा के चेन्ज हुन्छ त्यही मेजर गर्छौँ, अनि त्यही दुईवटाको बिचमा हामी एउटा ग्राफ बनाउँछौँ। भोल्टेज हामी नेगेटिभ एक्स एक्सिसमा लिन्छौँ, अन्त करेन्ट हामी माइक्रो एम्पियरमा नेगेटिभ why एक्सिसमा लिन्छौँ, अन्त ग्राफ चाहिँ यस्तो आउँछ। अब यो रिभर्स बायसमा कसरी काम गर्छ यो भने पहिला अन गऱ्यो, अन्त यसरी जसरी हामीले फरवर्ड बायसमा यो माथिको घुमाएको थियो, रिभर्स बायसमा मुनिको घुमाउनुपर्छ। बिस्तारै घुमायो, अन्त भोल्टेजमा चेन्ज हुन्छ, मतलब भोल्टेज इन्क्रिज हुँदै जान्छ। त्यो करेन्टमा यसमा चाहिँ सुरुदेखि नै करेन्ट चेन्ज हुन्छ, अन्त यो भोल्टेज इन्क्रिज हुँदै गर्दा करेन्ट कति चेन्ज हुन्छ त्यही मेजर गऱ्यो बिस्तारै, अन्त यहाँ टेबलमा लेख्यो, अन्त त्यही दुइटाको बिचमा ग्राफ बनायो। यति।